घरबास बिन बनाएर त्यहाँ पुर्याएको हो। तपाईँहरूकै कारण हो त्यो डोजर रकेट चाहिँ लाएर पुर्याउनु भएको हो। जनताले त होइन त काम गरेको, तपाईँको पावरफुल भएर तपाईँले नै एकैचोटि डोजर चलाइदिनु भएको हो। अनि ती जनतालाई किरा परेको भात खाना खाइरहनु पर्ने? ल भन्नुहोस्, त्यसको एन्सर पनि दिनु पऱ्यो नि त तपाईँहरूले। यसको चाहिँ सरकारले अब यो सुकुम्बासीको स्वास्थ्यमा गडबडी भयो भने है, सुकुम्बासी बिरामी डायरिया भयो भने सुकुम्बासीलाई ब्याक्टेरिया खान पर्ने, किरा त ब्याक्टेरिया हो नि त हजुर। सानो कुरा फाल्तु बोल्नु हुँदैन, देखेको कुरा सुनेको कुरा सबै गलत ठिक छ भन्न सकिन्छ? ठिकलाई ठिक भन्नु पर्यो। वा वा प्रधानमन्त्री माननीयले राम्रो गर्नुभयो हो भन्नुपर्छ। तपाईँले किरा लगाएर परेको चामल पकाएर खुवाउँदाखेरि तिनीहरू मरे कस्तो हुन्छ? तपाईँको घर परिवारलाई त्यो किरा भएको खाना एक दिन खाएर देखाउनु त कतिको चाहिँ असर गर्छ भने स्वास्थ्यमा भने तपाईँ खान सक्नुहुन्छ मुखमा हालेर?
दर्शकवृन्द स्वागत छ यहाँहरू सबैजनालाई। आज फेरि पनि अर्को नयाँ भिडियोमा सबै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यस भिडियोमा कुराकानी हुनेछ होल्डिङ सेन्टरमा राखिएका, किर्तिपुरमा राखिएका सुकुम्बासीहरूका बारेमा आज भिडियो रहनेछ। कृपया यहाँले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला र भिडियोलाई मन पऱ्यो भने यहाँले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र यो भिडियोलाई 3 करोड माझ पुर्याउनको निम्ति यहाँले सबैजनाले सेयर गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ र भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट पनि गर्नुहोला। र विशेष गरी आज हामी कुरा गर्नेछौँ त्यहाँ सुकुम्बासीमा रहेका मानिसहरूलाई खानामा किरा परेको समस्याहरू हैन देखा परिरहेका छन्, ती कुराहरू किन भइरहेका छन् र गृहमन्त्रीज्यूले चाहिँ खानामा आफूले खाएको खानामा अन्डामा चाहिँ माछा काँडा देखिँदाखेरि उहाँले जरिवाना फाइन तिराउनु भयो त्यो होटेललाई। त्यसै गरी त्यहाँ सुकुम्बासीमा राखिएका त्यो खाना दिएका खानामा चाहिँ किरा पर्दाखेरि उहाँले कसलाई कारबाही गर्नुहुन्छ, यिनै विषयमा गम्भीर विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि स्वागत गर्नेछौँ आज हामी आमालाई।
सबैलाई नमस्कार। म तपाईँको माझमा एउटा भिडियो राख्न गइरहेको छु।
हजुर, अनि अब तपाईँले भिडियो हेर्नु भएको छ होला, हाम्रा जल्दो बल्दो गृहमन्त्री सुदन गुरुङज्यूको खानामा चाहिँ काँडा, माछा काँडा आएको अन्डामा यहाँले भिडियो हेर्नुभएको छ र उहाँले त्यो होटललाई 3 लाख रुपियाँ जरिवाना तिराउनु भयो, फाइन तिराउनु भयो। र त्यस्तै समस्या हैन, त्यस्तै गम्भीर त्रुटि कुराहरू चाहिँ लापरवाहीको कुरा चाहिँ सुकुम्बासीको खानामा किरा देखिँदाखेरि चाहिँ उहाँले केही पनि कुरा आवाज उठाउनुहुन्न, केही पनि गर्नुहुन्न। यो विषयमा के भन्न चाहनुहुन्छ आमा? आज तपाईँले खुलस्त पारेर भनिदिनुहोस् सबैजना हेर्ने दर्शकहरूको लागि।
म तपाईँको अगाडि एउटा भिडियो राख्न लागिरहेको छु होइन, तपाईँले एकदम ध्यानपूर्वक सुन्नुहोस्। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरेर अरू माझ पनि पुर्याइदिन सक्नुहुन्छ। सुन्नुपर्ने कुरा जरुर छ होइन। यस कुरामा चाहिँ के भन्दाखेरि चाहिँ अब हाम्रो माननीय गृहमन्त्रीज्यू चाहिँ माधवीसम्म चितवनमा जानुभयो होइन। सुन्नुहोस् है एकदम ध्यान दिएर साथीहरू, सुन्नु यता, मलाई सुन्नुहोस् है, मलाई हेर्नुहोस्। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ कहाँ गएर खानुभयो अन्डा, अब अम्लेट त्यही माधवी बिहानमा खानु ल्याइदियो कि होटेलबाट बुकिङ गरेर अन्त गएर खानुभएको थियो?
होटेलमै खानुभएको अरे उहाँ, होटेलमै गएर वहीँ गएर खानुभएको, खाँदा खाँदै प्लेटमा देख्नु भएको कुरा हो यो चाहिँ।
अब कहाँ गएर खानुभयो, कता गएर खानुभयो, कति खानुभयो हामीलाई थाहा छैन। सुनेको कुरा यो अब आएको रिलमा आएको भिडियोमा अनि आइरहेको हो हल्ला चाहिँ गृहमन्त्रीज्यूले खान आएको अन्डा अम्लेटमा खाँदा खाँदै माछाको काँडा देखियो, उहाँले देख्नुभयो अनि अरूलाई पनि देखाउनु भयो होइन। अरूलाई पनि यो रहेछ, यस्तो रहेछ, मैले खान लागेको कुरामा किन यस्तो हालो, के को लापरवाही, यो लापरवाही हो भनेर उहाँले होटेललाई तत्कालै नियन्त्रणमा लिएर, उहाँको हातमा सत्ता थियो, उहाँको हातमा कानुन थियो, उहाँलाई कानुन जनताले लडेर, जनताले उहाँलाई कानुन बलियो बनाएर बाँधेर ठाउँमा पुर्याएको थिए। त्यही कारणले गर्दा उहाँले त्यही कुरालाई तत्कालै समाएर 3 लाख रुपियाँ जरिमाना ठाउँको ठाउँ लाउनु भयो। अब अर्को कुरा छ यहाँ है, सुनेको कुरा यही फेसबुक रिलमा हरेक कुरामा सामाजिक सञ्जालमा हेरेर मैले भनेको तपाईँ पनि हेर्न सक्नुहुन्छ। अनि आज नेपाली जनताहरू सुकुम्बासी नेपालमा कति छन्, अनि ती जनताहरूले ललितपुरको के भन्छ त्यो किर्तिपुरको कहाँ गएर राखेका थिए, त्यहाँ ठाउँमा पनि खानेकुरा ल्याएर दिँदा कतिखेर ल्याएर कस्तो खानेकुरा दिन्छ, सरकारले त दिनुभयो होला नि त, व्यक्तिले त लगेर खुवाउनु सकिन्न।
सरकारको हातमा हो त सुकुम्बासीलाई उठाएर अनि घरबास बिन बनाएर त्यहाँ पुर्याएको हो। तपाईँहरूकै कारण हो त्यो डोजर रकेट लाएर पुर्याउनु भएको हो। जनताले त होइन त काम गरेको, तपाईँको पावरफुल भएर तपाईँले नै एकैचोटि डोजर चलाइदिनु भएको हो। अनि ती जनतालाई किरा परेको भात खाना खाइरहनु पर्ने? ल भन्नुहोस्, त्यसको एन्सर पनि दिनु पऱ्यो नि त तपाईँहरूले। यसको चाहिँ सरकारले अब यो सुकुम्बासीको स्वास्थ्यमा गडबडी भयो भने है, सुकुम्बासी बिरामी भयो, डायरिया भयो भने सुकुम्बासीलाई ब्याक्टेरिया खान पर्ने, किरा त ब्याक्टेरिया हो नि त। हजुरहरूले के के बुझ्नुहुन्छ बारेमा है त कमेन्ट गर्नु होला। म यो भन्न चाहन्छु माननीय प्रधानमन्त्रीज्यूलाई, अब उहाँ नै हुनुहुन्छ सरकार, उहाँले नै खुलाएको खाना, उहाँले नै अनुमति दिएर यो देऊ त्यो देऊ के देऊ कस्तो देऊ भनेर उहाँले नै अनुमति दिएर चाहिँ त्यो सुकुम्बासीले खाना खाएको हो नि त। कोही व्यक्तिले लगाएर खुवाएको त होइन नि तिनीहरूलाई, कोही व्यक्तिले प्राइभेट लगेर एक साथ खाना खुवाएर किरा दिएको होइन त, सबैले खाएको कुरा हो, सबैले देखेको कुरा हो। अनि त्यसको लागि चाहिँ को जिम्मेवारी र कसले जरिमाना लाउने अब हेरौँ नेपालीहरूले, अब हेर्छन् नेपालीहरूले कि चाहिँ कि क कि ख त होला नि, कि किरै खुवाउनु पर्ने हो यिनलाई, ठिक छ भन्नु पर्यो होइन, कि चाहिँ सुधार्नु पर्यो त्यो कुरालाई, सुधारेर अर्को दिनु पर्यो। उनीहरूको स्वास्थ्यमा खेलबाड गर्न पाइँदैन, उनीहरूको जीवनमा मानव अधिकार छैन, उनीहरूको जीवन चाहिँ एउटा चाहिँ प्लास्टिक, एउटा गुडिया, एउटा निर्दोष वस्तु, रुख खोल ढुङ्गा हो। उनीहरूको आत्मा छ, प्राण पनि छ, स्वास्थ्य पनि उनीहरूसँग छ। उनी पनि मानिस भएर जन्मिएका हुन् यो संसारमा, नेपालमा नेपाली हुन्। तपाईँहरूलाई त्यही किरा खाने जनताले है, त्यही किरा खाने व्यक्तिले त्यही किरा भएको खाना दिनुभयो भने तपाईँहरूले अहिले त्यही खाना खाने व्यक्तिले घन्टीमा चुपचाप घन्टी छाप गरेका होइनन्। तपाईँको घर परिवारले माननीयज्यू, म तपाईँलाई फेरि भन्न चाहन्छु, तपाईँलाई मैले म मुख छाड्ने, नराम्रो नराम्रो कुरा बोल्ने, नराम्रो नराम्रो शब्द बोल्ने मान्छे होइन, त्यस्तो क्याटेगोरीको होइन। म कुनै पार्टीको झोले पनि होइन, म नेपाली आमा हो, नेपाली आमा उठाउँछु म, सुन्नुभयो कि नै? म नेपाली आमा हो, नेपालको व्यक्ति हो, नेपालमा जन्मिएको, नेपालबाट कहीँ गएको पनि छैन, हुँदा पनि होइन। नेपालीको बकाइदा छोरी, नेपालीको नेपालमा बसेको छु, नेपालमा बोल्ने मेरो मानव अधिकार हो। गल्तीलाई गल्ती भन्न मजाले पाइन्छ, नचाहिने कुरा फाल्तु बोल्न हुँदैन। देखेको कुरा सुनेको कुरा सबै गल्ती ठिक छ भन्न सकिन्छ? ठिकलाई ठिक भन्नु पर्यो। वा वा प्रधानमन्त्री माननीयले राम्रो गर्नुभयो हो भन्नुपर्छ। तपाईँले किरा लगाएर परेको चामल पकाएर खुवाउँदाखेरि तिनीहरू मरे कस्तो हुन्छ? तपाईँको घर परिवारलाई त्यो किरा भएको खाना एक दिन खाएर देखाउनु त कतिको चाहिँ असर गर्छ भने स्वास्थ्यमा भने तपाईँ खान सक्नुहुन्छ मुखमा हालेर त्यो किरा भएको खाना? तिनको जीवन तपाईँको जीवन जस्तै होइन। त्यो सुकुम्बासी गरिबको जीवन चाहिँ तपाईँ जस्तै शरीर होइन, प्राण होइन, आत्मा होइन। तिनले चाहिँ किरा खान पर्ने, भोग्न पर्ने कष्ट तपाईँलाई सत्तामा लगेर चाहिँ दुई तिहाई ल्याएर चाहिँ तपाईँलाई घन्टी छाप गरेर तपाईँलाई चाहिँ सत्तामा पुर्याएर दुई तिहाई ल्याएर तपाईँलाई चाहिँ घन्टी छाप लगाएर पुर्याएको चाहिँ ती जनताले होइन, होइन त्यही किरा भात खाने जनताले होइन। तपाईँको आफन्तले, तपाईँको फ्यामिलीले तपाईँकोले पुर्याएर त्यहाँ तपाईँ जानुभएको कोचीमा। गलत त एउटै कुरा छ के, नेपाली कमजोरी, मान्छे नचिनेर, मान्छे चिन्न गाह्रो भयो नेपाली जनतालाई, सोझा एकदम सोझा कारणले गर्दा खाल्टामा पऱ्यो अहिले आएर। माछा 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 भ्याएको त भयो नि त अहिले त, माछा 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 भने जनता उफ्रिया थिए, हाई हाई बालेन दाई भन्थ्यो पहिला चुनावभन्दा प्रधानमन्त्री हुनुभन्दा पहिला। अनि ऊ बनाए के अरे उप मेयर बनाए काठमाडौँ भ्यालीको महानगरपालिकाको। अनि डोजर चलाउन सुरु भयो, गरिबको साइकलको आँपहरू स्याउहरू उत्तार्न पर्ने सुरु भएको थियो। त्यही पोजिसनमा अहिले दुई तिहाई ल्याएर होइन, राष्ट्रसभाबाट ल्याएर दुई तिहाई ल्याएर अनि तपाईँको चाहिँ सिटमा दुई तिहाई ल्याएर प्रधानमन्त्री बनाएर तपाईँलाई माथि पुर्याएर है, तपाईँलाई चाहिँ दुई तिहाई ल्याएर प्रधानमन्त्रीको सिटमा बसालेर त्यही जनतालाई तपाईँले अलिकति तपाईँलाई मानवता छैन, बासी भात लगाएर खुलाउने, अनि त्यो किरा बासी चामल लगाएर खुलाएर अनि त्यो किरा बासी चामल खुवाउनु र बासी भात खुवाउने एउटै त हो नि। किरा देखे मान्छेले त्यत्तिकै बोला होला नि त।
किरा देखे तपाईँले अन्धामा, तपाईँको माननीय चाहिँ गृहमन्त्रीले चाहिँ अन्धामा तपाईँको आँखाले कहाँ देखाउनु भयो भन्नुभयो। उनीहरूले नि खाना खाने किरा देखेर भन्यो होला नि त। गरिबको सुनाइ कारवाही त गरिबलाई गर्न भन्नुभयो नि त। अब सरकारले यसको चाहिँ कारवाही कसले गर्छ त? सरकारले गरेको काम हो यो, कसले गर्छ यसको कारवाही? अब हेरौँ, जनताले हेरौँ होइन। म यो भन्न चाहन्छु, तपाईँको अगाडि पुगोस् यो कुरा, तपाईँको अगाडि पुगोस्, म भन्न आग्रह गर्दछु। नमस्कार यो सबैजनालाई।